नमस्ते, welcome back to my another new video. आज चाहिँ तपाईहरुले थम्बनेल हेरेर पनि थाहा पाइसक्नु भएको छ होला कि आज म यो भिडियो के को बारेमा हुनेछ भनेर। आज चाहिँ म तपाईहरुलाई फेरि पनि एउटा नयाँ प्लान्ट रिलेटेडै एउटा नयाँ भिडियो चाहिँ लिएर आएको छु। फेरि पनि केही प्लान्ट्सहरू पानीमा चाहिँ वाटर प्रोपोगेट गरेर राखेको छु, त्यसको अपडेटहरू लिएर चाहिँ मैले यो एउटा छोटो भिडियो बनाएको छु। आशा छ तपाईहरुले अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। सुरु गर्नुभन्दा अगाडि मैले योभन्दा अगाडि पनि एउटा मैले केही प्लान्ट्स चाहिँ पानीमा प्रोपोगेट गरेको थिएँ। त्यसमा जम्मा 10वटा प्लान्ट्सहरूमा 9वटा प्लान्ट्सहरू चाहिँ मजाले सक्सेस भएको थियो र जुन चाहिँ मैले धेरै जस्तो प्लान्ट्सहरूलाई चाहिँ सोइलमा मुभ गरिसकेको छु। फेरि पनि मैले यहाँ चाहिँ केही प्लान्ट्सहरू चाहिँ मैले भर्खरै लगाएको छु। यो कुनै चाहिँ एक महिना भइसकेको छ, कुनै चाहिँ भर्खर भर्खरै मात्रै प्रपोगेट गरेको प्लान्टहरू चाहिँ छ। म आज तपाईँहरूलाई चाहिँ त्यसकै अपडेट दिन चाहिँ गइरहेको छु है त। मैले यो ग्लासमा चाहिँ सिङ्गोनियमको भेराइटीहरू चाहिँ राखेको छ। यसमा यो सिङ्गोनियम मुनलाइटलाई मैले यसरी राखेको छ। त्यस्तै मसँग चाहिँ अर्को यो पिङ्क सिङ्गोनियम पनि मैले वाटरमा ट्राई गरेको छ। यो चाहिँ मैले सोइलमा नि प्रपोगेट गरेर राखेको छ। अनि यहाँ पानीमा पनि मैले चाहिँ ट्राई गरिरहेको छु। यो नि मजाले यसको रुटहरू चाहिँ आइरहेको छ। त्यस्तै मसँग चाहिँ अर्को चाहिँ यसमा मैले वाइट भेरिगेटेडवाला पनि मैले यसमा ट्राई गरेको छु। यो चाहिँ बेबी सानो भएको कारणले गर्दा यसको पातहरूको चाहिँ यो भेरिगेसन छुट्यो। यो चाहिँ मेरो सिङ्गोनियमको कलेक्सन पानीमा ट्राई गरेको छु। यो चाहिँ एकदम मजाले रुट पनि आइसकेको छ। न्यू रुट्सहरू पनि मजाले यसरी यहाँ तपाईँहरूले चाहिँ देख्न सक्नुहुन्छ। न्यू रुट्सहरू चाहिँ आइसकेको छ यिनीहरूमा। आज बिहान मात्रै मैले भर्खरै पानी चेन्ज गरेको छु यसमा चाहिँ। त्यस्तै अर्को चाहिँ मैले यो सर्ट्स भिडियोहरूमा त मैले अलमोस्ट यो सबै प्लान्ट्सहरू राखिसकेको छु। लङमा पनि मैले बनाऊँ भनेर चाहिँ आज ट्राई गरेको छु। अनि यो चाहिँ भयो ड्रागन फ्रुट चाहिँ मैले पानीमा पनि ट्राई गरौँ भनेर चाहिँ यो मैले ट्राई गरेको छु। तर के हुन्छ त भन्दाखेरि चाहिँ यसमा चाहिँ साँच्चै नै यो चाहिँ सक्सेस भइरहेको छ। म तपाईँहरूलाई थोरै देखाइदिन्छु पनि। यसको मजाले रुट्सहरू चाहिँ आउँदैछ, भर्खर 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 आउँदैछ। यो गर्न चाहिँ धेरै एक महिनाभन्दा बढी, एक महिना भइसक्यो, तर पनि जस सक्सेस पानीमा पनि यो ड्रागन फ्रुट चाहिँ ग्रो हुन सक्दो रहेछ भनेर चाहिँ यहाँ मेरो एक्सपेरिमेन्टले देखाइसकेको छ। यो चाहिँ अर्को भयो ड्रागन फ्रुट। त्यस्तै यो चाहिँ अस्परगस, यो हामीले चाहिँ यसलाई कुरिलो पनि भन्छ। अस्परगस चाहिँ यो त्यति हेल्दी त छैन र अनि मैले चाहिँ यसलाई हेल्दी एकदम यल्लोइङ भइसकेको छ। यो पनि मैले चाहिँ यसलाई पनि पानीमा ट्राई गरौँ भनेर नयाँ एक्सपेरिमेन्ट गर्नको लागि चाहिँ मैले यो हिजो 2 डेज अगाडि मात्रै मैले यसलाई चाहिँ पानीमा राखेको छु। यो त अब अहिले सक्सेस हुन्छ हुँदैन भन्ने कुरा त देखाउन एकदम गाह्रो हुन्छ। यो चाहिँ म तपाईँहरूलाई अर्को नेक्स्ट भिडियोमा अरू प्लान्ट्सहरू म फेरि पनि न्यू प्लान्ट्सहरू चाहिँ पानीमा ट्राई गर्दैछु। त्यतिखेर चाहिँ म तपाईँहरूलाई यसको अपडेट चाहिँ तपाईँहरूलाई दिनेछु। त्यस्तै I have another, त्यस्तै मेरो चाहिँ अर्को यहाँ प्लान्ट छ मोन्स्टेरा आल्बो। यी तपाईँहरूलाई म एउटा सरप्राइज देखाउँछु है। टाढा यति मजाले रुट आइरहेको छ कि my God, धेरै चलाउँदा नै बिग्रिन्छ होला। यो साइडतिर पनि आउनको लागि होला एकदम उ भइरहेको छ। यो यति हेल्दी रुट्सहरू रुटिङ भइरहेको छ कि यो धेरै चलाउनु पनि हुँदैन, मैले धेरै चलाइराखेको छ। आज बिहानै पनि मैले पानी चेन्ज गरेको। तपाईँहरूले चाहिँ बाहिरदेखि पनि देख्न सक्नुहुन्छ है त। त्यस्तै यो अर्को त यो त मेरो पुरानै सिङ्गोनियम हो। यो चाहिँ त्यति धेरै पातहरू यसको नभए पनि यो चाहिँ हेल्दी, यसको रुट, यसको हाँगाहरू चाहिँ यति मजाले गइरहेको छैन कि यसको प्रपोगेसन गर्नको लागि पनि यो नडहरू पनि मजाले हेल्दी नड्सहरू चाहिँ छ। यो पनि तपाईँहरूलाई म देखाइहाल्छु। एकदम मजाले रुट अनि नयाँ यहाँ आइरहेको छ रुट्सहरू, नयाँ रुट्सहरू पनि आइरहेको छ। एकदम हेल्दी छ यो पनि। यो मेरो सबैभन्दा ओल्डेस्ट प्लान्ट इन वाटर हो है। यो चाहिँ एकदम मजाले यसको लिभ्स पनि हेल्दी हेल्दी लिभ्स चाहिँ यसरी आइरहेको छ। त्यस्तै अर्को प्लान्ट छ यो फिलोडेन्ड्रन माइकान्स। यो मैले तपाईँहरूलाई सर्ट्समा देखाएको थिएँ यसलाई कसरी पानीमा प्रपोगेट गर्ने भनेर। अनि यो पनि एकदम मजाले आइरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यसको रुट्सहरू नयाँ लिफहरू आउनको लागि पनि एकदम गरिरहेको छ। यसलाई मैले बाहिरै चाहिँ निकालिनँ, जस तपाईँहरूले यहीँदेखि हेर्न सक्नुहुनेछ। न्यू रुट्सहरू चाहिँ मजाले आइरहेको छ, पानीमा एकदम मजाले एडजस्ट गरिरहेको छ। यो चाहिँ यस्तो रहेको छ है त। त्यस्तै मसँग अर्को चाहिँ छ, यो चाहिँ मेरो यो के भन्छ स्नेक प्लान्ट। यो चाहिँ मेरो सबैभन्दा पुरानो, सबैभन्दा फर्स्टमा गरेको, धेरै भयो, एक डेढ महिना नै भइसक्यो, तर 2 मन्थ्स ओभर पनि भइसक्यो र। तर यसको यो केही भएको छैन, यसको कुनै रुट्स पनि आउने काटछाट पनि देखाएको छैन, तर एकदम हेल्दी छ। आइसकेको पनि छैन अनि मरेको पनि छैन, तर आउने हो कि जस्तो पनि गरिराखेको छ। न्यू रुट्स, नयाँ रुट आउन पनि खोजिराखेको छ, आइसकेको पनि छैन। यो धेरै भयो, अब let's hope चाँडै यसको रुट्सहरू चाहिँ आउनेछ। यो चाहिँ मैले त्यत्तिकै के हुँदो रहेछ भनेर मैले यत्तिकै राखिदिइराखेको छु पानीमै। त्यस्तै मसँग अर्को छ डन्टडाङ डन्टडा, हेर्नुहोस्, यो चाहिँ ब्रह्मकमल मैले जस्तै भर्खर पानीमा राखेको। हेर्नु, यसको रुट यति मजाले आइरहेको छैन कि। यो चाहिँ ब्रह्मकमल मैले माटो नै गरेको थिएँ, माटोमा पनि अलरेडी बाँचिसकेको छ। पानी अनि यति मजाले यो चाहिँ यस्तो मजाले रुट्सहरू चाहिँ आइरहेको छ है त। यो मैले दुइटा चाहिँ सँगै राखिदिएको छु। त्यस्तै अर्को चाहिँ मेरो यो लकी ब्याम्बो प्लान्ट पनि रहेको छ। यसको साइन्टिफिक नेम चाहिँ अर्कै होला। थोरै फोहोरहरू पनि छ, मैले सफा गरेको छैन, सफा गरेर नि खासै भइराखेको छैन। अनि यहाँ केही एउटा लिफ चाहिँ येल्लो पनि हुँदै आइरहेको छ। यो पनि मैले एक महिना अलिक भएको छैन होला मैले यो पानीमा प्रपोगेट गरेको, तर it's doing really well. म एकैछिन पछाडि देखाउँछु। त्योभन्दा अगाडि चाहिँ म तपाईँलाई बेबी रबर प्लान्ट, यो पेपरोमिया पनि भन्छ सायद, यो पनि बाहिर मैले माटोमा रोपेको थिएँ। यसलाई चाहिँ माटोमा चाहिँ के भयो भन्दा माटोमा चाहिँ यो यसको कुहिएर चाहिँ मैले त्यहाँबाट रेस्क्यु गरेर यहाँ पानीमा लगाएको थिएँ। यति मजाले चाहिँ आइसकेको छ। यो पनि अझ मजाले आएको थियो। मैले तर पानीमा यसलाई मेरो अर्को पनि भएको कारणले गर्दा मैले यसमा माटोमा चाहिँ सिफ्ट गरेको छैन, तर योभन्दा बढी राम्ररी यसको रुट्स आएको थियो। मैले यहीँ राख्ने भएको, यिनीहरू यसको अलिकति यो रुट्स चाहिँ धेरै चलाएर होला अलिक उ भइरहेको छ। म यसलाई यहाँ राख्छु एकैछिन। त्यस्तै अर्को चाहिँ मसँग यहाँनिर अघि नै अर्कोमा पनि थियो। यसमा चाहिँ यो वाइट भेरिगेटेड सिङ्गोनियम यहाँ राखेको छु। यो पनि सक्सेस भइसकेको छ। यति लामो रुट्स चाहिँ यसको आइसकेको छ। कस्तो हुँदो रहेछ भने यो चाहिँ माटोमा भन्दा पनि पानीमा चाहिँ प्लान्ट्सहरू चाहिँ छिट्टो यो रुटहरू रुटिङ हुने रुट चाहिँ बढी छिटो आउँदो रहेछ जस्तो लाग्यो मेरो एक्सपेरिमेन्ट अनुसार चाहिँ। किनभने मैले यो माटोमा पनि प्रपोगेट गरेको छु, राम्रै गरिराखेको छ, तर पनि त्यसको पातहरू चाहिँ पुरै ड्राई भइसकेको छ, बर्न भएको जस्तो भइरहेको छ। र अनि अर्को न्यू बेबी लिफहरू आउन चाहिँ कोसिस गरिरहेको छ, तर पनि यो रुटिङ चाहिँ पानीमा, माटोभन्दा पानीमा छिटो गर्दो रहेछ भन्ने चाहिँ मलाई चाहिँ मेरो एक्सपेरिमेन्टले चाहिँ लागिरहेको छ। म यसलाई पनि यसमा राख्छु एकैछिनको लागि। म यो प्लान्ट चाहिँ, यो लकी ब्याम्बो प्लान्टको चाहिँ म तपाईँहरूलाई निकालेर त नदेखाउनु पर्यो। यस्तो मजाले रुट भइरहेको छैन यस्तै। ए यति मजाले रुटहरू चाहिँ भइरहेको छ। यो चाहिँ आजको मेरो आजको यो मेरो भिडियोमा चाहिँ तपाईँहरूले मैले कुन कुन प्लान्ट्सहरू चाहिँ पानीमा लगाएको छु र कस्तो कस्तो के के भइरहेको छ भनेर चाहिँ तपाईँहरूले चाहिँ देख्नुभयो। तपाईँहरूले थाहा पनि पाउनुभयो होला कि यो सबै प्लान्टहरू चाहिँ पानीमा राम्ररी यसको रुट लाग्न सक्छ, ग्रो हुन सक्छ भनेर तपाईँहरूले थाहा पाइसक्नुभयो होला। म तपाईँहरूलाई अब यो भिडियो चाहिँ एकदम लामो भइसकेको छ। म तपाईँहरूलाई अर्को भिडियोमा चाहिँ कसरी प्लान्ट्सलाई पानीमा प्रपोगेट गर्ने, कसरी केयर गर्ने भन्ने बारेमा चाहिँ म तपाईँहरूलाई अर्को नयाँ भिडियो बनाउने छु। अनि अन्तिममा तपाईँहरूले यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा यहाँहरू सम्पूर्णलाई धन्यवाद। Bye bye, see.